यहाँ भनिएको छ। रोमी 5:16-19 लाई हामी हेर्नेछौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोण हेर्दछौँ। कता पढेँ मैले? 5कै हो। ए, रोमी भनेको त कोरन्थीमा हेरेछु अनि वचन उल्टा भएछ। हुन्छ, हुन्छ। 15देखि नै। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जिउनमा राज्य गर्नेछ। प्रभुलाई धन्यवाद होस्। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामीले चाहिँ विशेष गरेर वरदान चाहिँ हामीले है सित्तैमा पाएका छौँ। जति पनि हाम्रो वरदानहरू चाहिँ परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा हामीलाई वरदानहरू दिनुहुन्छ। अनि पवित्र आत्मा एउटै हुनुहुन्छ, अनि वरदानहरू चाहिँ धेरै किसिमको हुनुहुन्छ। तपाईँहरू म्युटमा बसिदिनुहोस् है, म्युटमा। अनि धेरै पवित्र आत्मा एउटा हुनुहुन्छ र वरदान चाहिँ धेरै हुनुहुन्छ। अनि हामीलाई जुन वरदान पनि परमेश्वरले पवित्र आत्माबाट दिनुहुन्छ भनेर चाहिँ हामीलाई म अगाडि पछाडि वचनमा बोल्नेछु। र अनि वरदान चाहिँ हामीले परमेश्वरबाट पाएका छौँ। विशेष गरेर के अरे अपराध, जसरी पहिला चाहिँ आदमबाट होइन अपराध पापहरू आयो भने येशू ख्रीष्टबाट, येशू ख्रीष्टको अनुग्रहबाट चाहिँ हामीले धार्मिकताको वरदान पाएका छौँ। त्यो हामीले कमाएर अनि हामीले मेहनत गरेर, हामीले परिश्रम गरेर पाएको वरदान चाहिँ होइन। परमेश्वरले हामीलाई चाहिँ हाम्रो पापबाट मुक्ति हुन लागि, पापबाट हामी छुटकारा पाउनको लागि चाहिँ परमेश्वरले हामीलाई सित्तैमा पाप छुटकाराको वरदान दिनुभएको छ। त्यो चाहिँ जब हामीमा पवित्र आत्मा आउनुहुन्छ अनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। अनि पापको दण्ड चाहिँ परमेश्वरले आफैले भोग्नुभयो। हामीले चाहिँ सित्तैमा वरदान पाएका छौँ भन्ने कुराहरू चाहिँ हामीले जानेका छौँ है। अनि त्यसैले एउटै मानिसले चाहिँ केले पाप ल्यायो भने अर्को मानिसले चाहिँ पापहरूलाई निर्मूल नाश गरेर ल्याउनु भयो। आदमले चाहिँ पाप ल्यायो भने प्रभु येशू ख्रीष्टले चाहिँ पाप निर्मूल गर्नुभयो। अनि त्यसैले हामी उहाँबाट चाहिँ हामी पाप मुक्त भएका छौँ। प्रभु येशू ख्रीष्टलाई जुन विश्वास गरेका छौँ त्यो दिनदेखि हामी चाहिँ पापबाट छुटकारा पाएका छौँ। उहाँले चाहिँ हामीलाई सित्तैको वरदान दिनुभएको छ, दान दिनुभयो। उहाँको धार्मिकता चाहिँ हामीलाई सित्तैमा दिनुभयो। उहाँको सित्तैको धार्मिकताद्वारा हामी धर्मी ठहरिन पाएका छौँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि हामी 6:23 पनि हेर्नेछौँ। र किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनेर चाहिँ 6:23 भन्दछ। अनि पाप गर्यौँ भनेको, पाप गरेको ज्याला चाहिँ हामीले के पाउने रहेछौँ? मृत्यु। तर परमेश्वर पाएको सित्तैको वरदान येशू ख्रीष्टमा चाहिँ हाम्रो प्रभुमा अनन्त जीवन छ है। अनि हामीले पाप चाहिँ गरिरहन्छौँ भने चाहिँ हामीले मृत्यु पाउने रहेछौँ र परमेश्वरको सित्तैमा पाएको वरदान ख्रिस्टलाई हामीले अँगाल्यौँ र हामीले के अरे त्यसमा हामी रहिरह्यौँ भने चाहिँ हाम्रो अनन्त अनन्त जीवन छ। त्यो चाहिँ हामीले पवित्र आत्माको भरिपुरीमा मात्रै हामी प्रभु येशू ख्रिस्टसँग हामी जोडिन सक्दछौँ भन्ने कुरा चाहिँ हामीले जानेका छौँ। त्यसै गरेर हामीले रोमी 12:6 र 8लाई पनि हेर्नेछु। म वचन हेर्दै थोरै थोरै पढेर मात्रै सुनाउँदै जान्छु र इन्डिङ गरिहाल्छु है। त्यति आज म अलि व्यस्ततै भएको भए शुक्रबार अलि व्यस्ततै हुन्छ, शुक्रबार बिहिबार। 12:6देखि 8सम्म पनि पढ्नेछु म। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको हो, के अरे अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काम, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिने अर्ती दिने काममा, दान दिनेले उदार चित्तले शासन गर्नेले दत्तचित्त साथ कृपाको काम गर्नेले खुसीसित। अनि जब हामी परमेश्वरको पवित्र आत्माबाट हामीले विभिन्न किसिमको वरदानहरू पाउँदछौँ भनेर चाहिँ हामीले उता पवित्र आत्माबाट हामीले यहाँ पहिलो कोरिन्थीको 12देखि 11 अहिले म पढ्नेछु र हामीले वरदानहरू पाउनेछौँ। अनि त्यो वरदान चाहिँ हामीले चलाउनु पर्नेछ। अनि हामीमा चाहिँ परमेश्वरले परमेश्वरको सेवा गर्नलाई हामीलाई सबैलाई विभिन्न किसिमको वरदान दिनुहुनेछ परमेश्वरको अनुग्रह पवित्र आत्माको भरिपुरीमा। अनि त्यसरी चाहिँ हामीले चर्नु पर्नेछ। कतिलाई अर्ती दिने, कतिलाई शिक्षा दिने, कतिलाई विश्वासको, अनि त्यो विश्वासको परिणाम अनुसार भने चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो। अब हामीले दिएको के अरे पाएको वरदानबाट चाहिँ वरदानमा चाहिँ हामीले विश्वास गर्नु पर्यो। यो कामबाट, यो वरदानबाट चाहिँ हामीले परमेश्वरको महिमा गर्नु पर्दछ भन्ने कुराहरू हामीले जान्नु पर्दछ। त्यसै गरी यहाँ अगाडि भनिसकेको छ, 2 कोरिन्थीको 12देखि पढ्नेछु म। मेरो चाहिँ वचन कता पो गयो? कलसी, एफिसी, कोरिन्थी। हुन्छ, आउनुहोस्, पढ्नेछौँ हामी। पहिलो कोरिन्थी, ए दोस्रो कोरिन्थी पो क्या हो? वरदानहरू कता गयो? प्रेरित 4 7 र 8, 4 को 7। मिस्टेक भएछ, मिस्टेक भएछ। कता मिस्टेक भएछ यो? ए 12 को हेरेको 4 को हेरिराखेको छु मैले, सरी भन्न चाहन्छु है।
हुन्छ, 4को। अनि त्यसै गरेर हामीले यहाँ वरदानहरू पनि हामीले पाएका छौँ। यही वरदानको बारेमा रहेछ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ है। अनि पवित्र आत्माले नै सबै कुरो छुट्याउनुहुन्छ नि, अझ स्पष्ट चाहिँ परमेश्वरको वचनले यहाँ भनेको छ। अनि पवित्र आत्मा एउटै हुनुहुन्छ, मैले अगाडि पनि भनिसकेँ। र अनि उहीँ पवित्र आत्माले नै सबै वरदानहरू हामीलाई दिनुहुन्छ। अनि यो वरदान अनुसार चाहिँ हामीले काम गऱ्यौँ भने साँच्चै प्रभुको महिमा हुन्छ। अनि हामीलाई चाहिँ कुन चाहिँ वरदान दिनुभएको छ, निको पार्ने, भाषा बोल्ने, ज्ञानको, विश्वास गर्ने होइन, अनि आत्मा छुट्याउने, यो मान्छेले चाहिँ के कुराहरू बोलिरहेछ, यो मान्छेले के भन्न खोजिरहेको छ है, आत्मा छुट्याउने। अनि विभिन्न वरदानले चाहिँ हामीलाई पवित्र आत्माबाट नै हामीलाई चाहिँ सिकाउनुहुन्छ। अनि हामीमा चाहिँ कुन वरदान छ त भनेर चाहिँ हामीले चुज गरेर पवित्र आत्मासँग हामीले मागेर होइन, सोधेर यो वरदानबाट चाहिँ म कतिसम्म अगाडि जान सक्छु, कतिको महिमा गर्न सक्छु भन्ने कुरा चाहिँ हामीले खोज्नु पर्दछ। अनि वरदान चाहिँ मानिसलाई सबैलाई दिएको हुन्छ, कसैलाई दिने वरदान, कसैलाई सुसमाचार प्रचार गर्ने, कसैलाई रोगहरू बिमारी निको पार्ने। आज विभिन्न त्यो वरदानद्वारा नै मानिसहरूले काम गरिरहेका छन्। तर सबैको वरदानलाई चाहिँ हामीले के गर्नुपर्छ, आदर गर्नुपर्छ है। कसैले निको रोग निको बनाउने, चङ्गाइ गरिराख्ने, के अरे कामहरू गरिरहेछ भने विरोध नगर्ने होइन। कसैले भाषा बोलिरहेको छ भने त्यसमा पनि हामीले सपोर्ट गर्ने, कसैले दिने कुरामा, कसैले विश्वास गराउने कुराहरूमा गर्ने कुरा जति पनि हाम्रो यो वरदानहरू छ, एक अर्काको वरदानमा चाहिँ हामीले के अरे आदर र सम्मान र सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। अनि सबैको वरदानलाई हामीले आदर गर्नुपर्छ, किनकि उनै पवित्र आत्माले चाहिँ सबै वरदानहरू परमेश्वरले दिनुहुन्छ। र हामी चाहिँ कुन वरदानमा चलेका छौँ, अस्ति हाम्रो दिपा बहिनीले भन्दै हुनुहुन्थ्यो, हामी सेवा त गर्दछौँ, कुन तरिकाले सेवा गरेका छौँ, हामी कुन वरदानमा छौँ, कुन वरदान गर्दा काम, कुन वरदानद्वारा परमेश्वरको सेवा गर्दाखेरि चाहिँ प्रभुको महिमा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भन्दाखेरि। अनि अब कुन चाहिँ वरदान दिनुभएको छ हामीले परमेश्वरसँग गुप्तमा बसेर पवित्र आत्मासँग हामीले सोध्नुपर्छ। अनि त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। अनि दृढ भएर स्थिर रहेर अनि त्यसलाई अगाडि बढाउँदै गयो भने साँच्चै परमेश्वरको महिमा चाहिँ वृद्धि हुँदै जान्छ। अनि हामीले के गर्नुपर्ने हो, हामीले चाहिँ के गर्न हामीलाई अगुवाई गर्नुहुन्छ प्रभुको सेवा अनि भन्ने कुराहरू चाहिँ हामीले निश्चित गरेर अगाडि बढ्यौँ भने चाहिँ साँच्चै हामी परमेश्वरमा स्थिर रहन्छौँ र परमेश्वरको महिमा हुँदै जान्छ। अनि हाम्रो चाहिँ जसरी अनि यहाँ भनेको छ, के अरे 12मा पनि पढ्नेछु म, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ।
यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै हुनुहुन्छ है। अनि हाम्रो शरीर एउटै हुनुहुन्छ, हाम्रो अङ्ग चाहिँ कतिवटा छ, हात छ, कान छ, नाक छ, मुख छ, खुट्टा छ होइन, नाक छ। अनि यो सबैले चाहिँ आफआफ्नो काम गरिरहेको छ, तर शरीर चाहिँ एउटै हुनुहुन्छ भने जस्तै अनि वरदानमा नि पवित्र आत्मा एउटै हुनुहुन्छ, तर वरदानहरू चाहिँ धेरै छन् भनेर चाहिँ अब यता आत्मिक वरदानहरूको यता के अरे अङ्गहरूमा ठ्याक्क त्यसको उदाहरणमा हामीलाई मिलाइदिएको छ होइन। वचन बुझ्नलाई चाहिँ हामीलाई चाहिँ केही गाह्रो नै छैन। अनि त्यसैले गर्दाखेरि हामी चाहिँ अब खुट्टा पऱ्यौँ कि कान पऱ्यौँ कि आँखा पऱ्यौँ कि के अरे नाक पऱ्यौँ कि के पऱ्यौँ, अब हामीले चाहिँ वरदानहरू हाम्रो जीवनमा छुट्याउन पर्यो भन्ने कुराहरू चाहिँ हामीले हुन्छ। अनि अब हातले त हातको मात्रै काम गर्छ, खुट्टाले खुट्टाको मात्रै गर्छ, आँखाले आँखाले मात्रै हेर्ने काम मात्रै गर्छ। भनेपछि अब हामीले नि जुन काम हो परमेश्वरले हामीलाई दिनुभएको त्यही गर्ने। अब आज एउटा गर्यो भोलि अर्को, अर्को गर्यो अर्को, अर्को गर्यो अर्को गर्दै हामी हिँड्यौँ भने चाहिँ हामी चाहिँ स्थिर ठाउँमा हुँदैनौँ। अनि त्यही भएर हामीले निश्चित गर्नुपर्छ, कुनै पनि हामीले काम गऱ्यौँ भने अब आज पसल खोल्यो भने भोलि जागिर खाने, अनि पर्सि खेतीपाती गर्ने भने निकर्सी गाई गोरु पाल्ने, अनि के अरे अर्को दिन फेरि के अरे कता जाने भनेर हामीले संसारिक किन कुरामा नि हामीले काम गऱ्यौँ भने चाहिँ हामी स्थिर हुँदैनौँ होइन। अनि त्यो काम गर्न पनि पवित्र आत्माले हामीलाई शारीरिक रूपमा काम गर्नुलाई पनि हामीले पवित्र आत्मासँग हामीले नै माग्नुपर्ने हुन्छ। अनि कुन कुरामा पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, हाम्रो मनमा कुन कुराले हामीलाई शक्ति दिँदछ, कुन कुरा गर्न अगुवाई गर्दछ, त्यो कुरालाई चाहिँ हामीले ध्यान राख्नुपर्ने कुरा रहेछ भन्ने कुरा चाहिँ हामीले वचनबाट बुझ्दछौँ। त्यसैले गर्दा हामी एफिसी 4:8, 7 र 8लाई पनि हेर्नेछौँ। मैले अलिकति पछाडिबाट वचनहरू निकालेको हो है, हतार भएर, अनि तपाईँहरूलाई यो पढेर सुनाउनु पनि सजिलो पो भइरहेछ। अनि एफिसी 4 एफिसी 4:7 र 8लाई पनि पढेर म सुनाउने छु। तपाईँहरूले वचन भुलिहाल्नुहुन्छ, यहाँ कोही नयाँ हुनुहुन्न, पुरानो हुनुहुन्छ पढिराख्नु भएकोहरू। यसैले तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो है। अनि परमेश्वर चाहिँ परमेश्वरको वरदान अनुसार के अरे वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिनुभएको छ। अनि परमेश्वरको अनुग्रहमा हामीले त्यो वरदान चलाउन सक्छौँ र अनुग्रह हामीले पाइराख्यो भने हामी ढल्ने गिर्ने हामी हुँदैनौँ। र परमेश्वर जसरी उच्चमा माथि चढ्नु जानु हुँदाखेरि सबै त्यो हामीलाई बाधा ल्याउने कुराहरू, हामीलाई अप्ठ्यारो ल्याउनेहरू सबै दुष्टका बन्धन कार्यहरू चाहिँ परमेश्वरले बाँधेर के अरे बन्दी बनाएर चाहिँ लानु भइसक्यो होइन। जति पनि बाधाको कुराहरू चाहिँ के अरे लानु भइसकेको छ प्रभु उच्चमा जानुहुँदा।
त्यसैले गर्दा हामीलाई चाहिँ जब हामी प्रभुलाई हेर्दछौँ भने हाम्रो निम्ति चाहिँ परमेश्वरले सबै गरिदिइसक्नु भएको छ र हामीले प्रभुलाई हेरेर चाहिँ जब हामीले हाम्रो कार्यहरू गर्दछौँ भने हामीले सफलता पाउनेछौँ र परमेश्वरसँगै हामी रहनेछौँ भन्ने कुरा चाहिँ मैले यो वचनबाट बुझेको छु। तपाईँहरूले नि बुझे अनुसार आफूले अर्थ दिनुहुनेछ। परमेश्वरले जसरी दिँदा नि हामी तोते बोली जसरी बोलेर दिँदा पनि परमेश्वरले जान्नुहुन्छ। हुन्छ, हामी फेरि अर्को याकुब 1:17 पनि म पढ्नेछु। अर्को याकुब 1:17, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन भनेर चाहिँ हामीलाई यहाँ हुन्छ। हरेक असल दान वरदान चाहिँ स्वर्गबाट आउँछ, असल, तर खराब चाहिँ संसारबाट आउँछ नि। अब होइन, चोरी डकैती गर्ने, होइन, व्यभिचारका कुराहरू गर्ने, रिसाउने, गुन्डागर्दी गर्ने, यस्तो के अरे कतिपय हो यसको अनुहार देख्दै गुन्डा गर्ला जस्तो, यसको जिउ देख्दै आँखा देख्दै गुन्डागर्दी जस्तो देख्ने होइन, मान्छेले शरीरलाई हेरेर वरदान छुट्याएर अनि कता कता होइन संसारको हिसाबमा भनौँ न फिल्म खेल्ने अनि के के काममा गराउने गरेको हुन्छ। त्यो चाहिँ संसारको के अरे पापको कुराको मा चाहिँ अब छुट्टै वरदानहरू हुन्छन् होइन। त्यो चाहिँ संसारबाट पापबाट दुष्टबाट आउने वरदानहरू चाहिँ हामीले अपनाउनु हुँदैन। तर स्वर्गबाट हामीलाई कुन काम गर्नलाई परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ र हामीलाई छुट्याउनु भएको छ, त्यो अनुसार हामीले चाहिँ गर्नुपर्छ। र हामीलाई स्वर्गबाट आएको वरदान हो कि होइन हामीले चाहिँ के अरे विचार गर्नुपर्छ। तर हामीले कतिपय वरदानहरू चल्दा आफ्नै स्वार्थ, आफ्नै फाइदा, आफ्नै के अरे इच्छाको लागि, आफ्नै फाइदाको लागि हामीले खोजेर जे पनि गर्दछौँ भनेदेखि हामीलाई अलिकति गाह्रो हुन्छ। तर स्वर्गबाट आएको हामीलाई दिनुभएको वरदान चाहिँ कहिल्यै हेरफेर हुँदैन होइन, तलमाथि हुँदैन र कुनै छाया जस्तो पनि हुँदैन। अनि हामीले चाहिँ आफ्नै इच्छामा आफ्नै खुसीमा गर्दछौँ भने अनि त्यो चाहिँ छाया जस्तो हुन्छ, आज छ त भोलि छैन भन्न खोजेको वचनले मलाई लाग्दछ। अनि अर्को एउटा पत्रुस 4:10 हेर्नेछु र अनि मेरो परमेश्वरको वचनलाई क्लोज गर्नेछु। झन्डै ठिकै टाइम होला है, 8 बज्न लाग्यो, हेर्दै गरेको छु। अब समय पनि अब हेर्नु पर्यो। पत्रुस कता हो? हुन्छ, पहिलो पत्रुस 4:10। त्यसै गरेर जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर है, प्रयोग गर भनेको छ। जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहमा विभिन्न वरदान पाएर भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर भन्नुभएको छ। अब मैले पाएको वरदानले तपाईँलाई सहायता गर्नु पर्यो, तपाईँले पाएको वरदानले अर्कोलाई सहायता गर्नु पर्यो, तपाईँले मलाई होइन, एकले अर्कालाई चाहिँ हाम्रो वरदान प्रयोग गर्नु पर्यो। अब यहाँ त कतिपय ठाउँमा छ शिक्षा दिनेले चङ्गाइ गर्नेकोमा जानुलाई अप्ठ्यारो मान्छन् र चङ्गाइ गर्नेले शिक्षाको कुरा नसुन्ने र बुद्धिका कुराहरू नसुन्ने, ग्रहण नगर्ने अनि एक अर्कालाई विरोध गर्ने। र यो पवित्र आत्माबाट आएको हो कि होइन कि भनेर पनि विचार गर्दैनन्। अनि त्यहाँबाट यो अनि एउटै शरीरको अङ्ग चाहिँ अङ्ग अङ्गमै लडेको हुन्छ।
अनि झगडा गरेको हुन्छ, तर एक अर्कालाई चाहिँ सपोर्ट गरेको हुँदैन। अब के अरे हाम्रो अङ्गमा के अरे हाम्रो हात छ, हातले चाहिँ मर्ने गरेर यो नाकले कस्तो के अरे गन्ध कुरो सुँघेर हनेक थने सुँघेर भनेर पच्किने गरेर नाकमा, आफ्नै नाकमा हान्यो भने के हुन्छ? आफ्नै खराबी हुन्छ है। अनि के अरे खुट्टाले चाहिँ गरेको भएन भने चाहिँ हामीले खुट्टालाई बजार्यौँ भने के हुन्छ? त्यो पनि भङ्ग हुन्छ। त्यसैले गर्दा हाम्रो चाहिँ अब के अरे म हेर्छु युट्युबहरूमा कतिले सबैको वचन हामी हेर्छौँ क्या। कतिपयहरू चाहिँ आ म यो पास्टरको हेरेपछि त म अर्को पास्टरको हेर्दिनँ, आ म सुन्दिनँ, म यही एउटैको हेरेर बस्छु भन्छन् होइन। अनि तर अब कतिपय गुरुजनहरूलाई विभिन्न वरदानको शिक्षाहरू आएको हुन्छ, अनि त्यो अनुसारले हामीले गर्नुपर्छ। अब त्यो शिक्षा ए त्यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो भनेको हुन्छ है। अनि त्यहाँबाट मलाई त अनि हेर्दै जान्छु, उसले बोलेको पनि मनपर्छ, उसले बोलेको पनि मनपर्छ है। अनि त्यहाँबाट अनि अब चङ्गाइ गरेको कुराहरू पनि मनपर्छ। अनि एकले अर्कोलाई मुक्का हानिरहेका हुन्छन्, अनि के अरे विरोध गरिरहेको हुन्छन्। अनि त्यो कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो वरदान वरदान जुधेर चाहिँ अनि परमेश्वरको महिमा हुनुपर्ने ठाउँमा परमेश्वरको बदनाम भइरहेको हुन्छ। अनि त्यसैले हामी पनि हामीले पाएको वरदानहरू के छ, हामीले पवित्र आत्मामा प्रार्थना गरेर हामी अगाडि बढ्न सक्नेछौँ। दिने कुरा भने हामी दिनेमा होइन उदार चित्तले दिन सकौँ। बुद्धि ज्ञान हामीमा दिने अर्ती बुद्धि के छ भने त्यो ध्यानपूर्वक दिनु। कहिलेकाहीँ हाम्रो बिचमै कसैको अर्ती बुद्धि ज्ञानहरू हुँदैन होइन, सिकाउँदाखेरि सिकुन्। कसैले अब चङ्गाइको वरदान छ भने अब उसँग राम्रोसँग चङ्गाइको लागि मलाई प्रार्थना गरिदिनुहोस् भन्ने रेस्पेक्टको साथ भनेर त्यही जस्तो लाग्छ मलाई। एकअर्कामा प्रेमपूर्वक चाहिँ काम गर्नु, प्रयोग गर्नु आफ्नो वरदान भनेर भनेको छ। हुन्छ, धन्यवाद। परमेश्वरको महिमा भएको होस्। परमेश्वरको वचन पढेर सुनाएको छु। परमेश्वरले आशिष दिनुभएको छ तपाईँहरूलाई प्रशस्त प्रशस्त गरेर भन्ने आशिष सोचेको छु। हुन्छ, आउनुहोस् प्रार्थना गर्नु छोटो। हालेलुया। स्वर्गमा रहनुहुने सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ धन्यको हुनुहुन्छ र अनि मानव योग्यको प्रभु तपाईँ हुनुहुन्छ र अनुग्रही र अनि टिठालो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, कति मिठो वचनहरू म जस्तै तपाईँको वचनहरू छ। जब हामी वचन पढ्दै जाँदछौँ भने साँच्चै हामीलाई कति आनन्द आउँदछ अनि शान्ति आउँदछ। तपाईँको नजिकतामा हामी आउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। अनि वचन पढेर जे हामीले बुझ्न सकेका छौँ, पवित्र आत्माद्वारा बुझाउनु भएको छ, त्यही कुरा बोलेका छौँ। प्रभु, साँच्चै हामी जति जति समयमा पनि तपाईँको नजरमा चाहिँ हामी सानो नै हुन्छौँ प्रभु, कहिल्यै पनि पाकेको हुँदैनौँ, तर हामी सिक्दैछौँ, जाँदैछौँ। हामी प्रभु अन्तिमसम्म पनि हामी सिकिरहेका हुन्छौँ र अझै पनि हामीले सिक्दै गरेको कुराहरूबाट सिक्न र अर्काले सिकाउँदै गरेको कुरा सिक्न बुझ्नलाई हामीलाई सहायता मद्दत गर्नुभएको होस्। धन्यवाद छ। हामीले पढेको एकअर्कामा पढेको वचनलाई ग्रहण गर्दै तपाईँको महिमा गर्न र बलियो सासिलो आँटिलो हुनलाई हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद छ। सबै बिन्ती पुकार प्रार्थना तपाईँ चढाउँछु। गल्ती भुल भएमा मलाई क्षमा गरिदिनुहोस् प्रभु। धन्यवाद छ। पिता, पुत्र, पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, समय दिनु।